ल,
बत्ती छैन।
तयारी।
यसलाई कस्नु पर्छ।
कस्तो
यताको चाहिँ कस्यो भने यो खुल्छ क्या।
खेलिँदैन।
हो, त्यो कस्नु पो परेन, अनि चाहिँ खेलिरहेको क्या।
त्यसले त अटोमेटिक खेल्छ।
हो, अहिले चाहिँ
के
सर्दैछ अहिले।
के हो यो?
यो के छ यसमा?
भनेपछि टाइट गर्दा पनि यो सबै याद राख्नु।
यसमा के छ?
कालिन
हजुर हजुर।
होइन, उयो
यो तपाईँको हो?
हो।
ए
एकछिन है त।
तल
सुनको टुक्रा पो भनेर मेरो होइन भन्छ है।
दाइ, अलिक पैसा खर्च गरेर यसरी बोक्नुपर्छ क्या।
ल,
गोर्खालीको नाम मात्रै लिएर हुँदैन, यसरी बोक्नु पनि पर्छ।
ल है,
पिको हाइड्रो प्रोजेक्टको तयारी।
त्यसलाई अलग्गै गरेको हुन्छ, त्यो रोटेट हुन्छ कि
अब यो चाहिँ यहाँ के हुन्छ भने नि, यो रोटेट हुन्छ। यो चाहिँ अब चालु हुन पाएन, अब पावर
त्यो रोटेट गर्छ।
राइट।
उत्पादन गर्दैन, पावर उत्पादन गर्दैन।
अब
अब चाहिँ के भयो भने तपाईँको यसको यहाँ पानी आउँछ जान्छ।
यो कभर लगाइदिउँ होला, फेरि यहाँ जोखिम हुन्छ कि
बिजुली पैदा चाहिँ हुँदैन,
यहाँ
कभर लगाइदिउँ होला, किनभने
त्यति भयो क्या,
यसमा चाहिँ यसलाई चाहिँ छोपिराख्नु
केही सामान लिन आउँदाखेरि मान्छे पर्नु सक्छ कि
आउनु चाहिँ अब हामीले ज्येष्ठमा चाहिँ आउँदैन।
डिस्कनेक्ट भयो क्या यो।
अहिले पावर आउँदैन, डिस्कनेक्ट भयो त्यही त।
र त डिस्कनेक्ट यो अन्जानले चलाइदियो भने पनि अब मिस्टेक हुँदैन कि।
यो भयो भने सेफ हुन्छ।
अब हामीले पानी खोल्दाखेरि चाहिँ यहाँ चाहिँ पानी जान्छ तर उत्पादन हुँदैन, अनि त्यो चाहिँ सफा गर्नु पाइयो क्या, सफा गर्नु पाइयो।
हजुर। राइट।
होइन, अगाडि जाउँ, अगाडि चाहिँ अझै अगाडि त्यसो।
अनि यो अब सफा गर्दाखेरि चाहिँ नि फेरि हामीले यो पनि याद राख्नु है,
कुन चाहिँ सर?
यो अगाडि अगाडि अझै अगाडि।
यो कहाँ राखौँ यो बेल्ट,
यहाँ झुन्ड्याएर राख्नु न, म राखिदिन्छु।
यो बेल्ट त एकदमै यो छ
हजुर, यो त चोर्यो भने त
त्यही त तपाईँको।
त्यो ठोक्ने अलिकति ठोकिनु भएन, घर्षण भयो भने फेरि अर्कै।
अब यहाँ याद गर्नु ल,
ठोकेको छैन यसमा।
हुन्छ, म हो।
अलिकति ठोकिएको
हजुर यहाँ के छ भने नि
यसमा त्यो यो
त्यसो
यो घुम्छ है। अब यहाँ बन्द गर्दाखेरि
लगाइदियो।
हजुर,
तपाईँको
यतिको मात्रै राख्नु सर, यतिको मात्रै
मिटर
यो अहिले बन्दमा छ होइन,
छोडिदिनु, यतिको मात्रै।
चल्दैछ अलिअलि।
यहाँ सल लिएर आए मान्छे, सल लिएर आयो भने यहाँ पर्छ अरे मान्छे, सलहरू लिएर आयो भने
सर्टमा छ होइन, बन्द छ। अब यो अब सर्टमा छ होइन, यो
यसमा छ।
कपडा फटाएको छ
यहाँ यसरी घुमाइयो भने उता जान्छ है। हेर्नुहोस् है त, अब
अच्छा, ओपन।
अनि यसमा
यो ओपन हुन्छ। अब ओपन हुन्छ।
हजुर, ओपन हुँदैछ। राइट।
के पानी
हजुर,
पानी आयो कि
आयो कि हावा आयो?
ए एकछिन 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 एकछिन, यहाँ रहेछ, यो खोलिराख्नुपर्छ।
होइन? हावा हावा।
माथि साँच्चै माथि कतिको छ लेदो?
लेदो त छ होला। ट्याङ्कीमा त छैन, सफा गरेको छौँ। पाइपभित्र चाहिँ के थाहा?
होइन, बिचमा पाइपमा चाहिँ छ।
अरे तपाईँ नबोल्नु यार, पाइपभित्र त कसले देखेको छ र?
हावाले।
देख्नु भएको छ यो भित्रको कसले देखेको छ?
त्यसो भने ल यो अहिले यो हल्का उयो टाइट गरिराखौँ, हल्का टाइट गरेर राखौँ, अनि यो म खोलिदिन्छु।
पाइपको त थाहा छैन, त्यसो नभएको कुरा
अहिले यहाँ भएको चाहिँ सबै जान्छ, यहीँ जान्छ।
ए, अहिले पानी आउँछ,
अहिले नै आउँछ यहाँ, यो पाइपमा भएको सबै जान्छ, पाइपभरि चाहिँ यहाँ पानी
छ होला,
पाइपभरि छ पहिलाको।
छ, पाइप
पाइपमा चाहिँ होला, पाइपको चाहिँ देखिएको छैन। ट्याङ्कीको चाहिँ हामीले सबै सफा गऱ्यौँ होइन, पाइपभित्र चाहिँ देखिएको छैन, त्यसले गर्दा छ छैन।
त्यो एउटा दौरा लाएर राखौँ कि
के छ त, कहिलेसम्ममा सञ्चालन हुने हो तर्क सर?
यो
अह
यसलाई चाहिँ सञ्चालन गर्नुपर्ने चाहिँ हामीले खासमा त छिटै सञ्चालन गर्नुपर्ने यतिखेर भइसक्थ्यो।
भइसक्थ्यो।
यहाँ पाइपको कारणले गर्दा चाहिँ ढिलो भएको।
त्यही पनि सानसानो पाइप जोड्नु परेको छ होइन?
त्यो पनि अब त्यसमा पनि के गरेछ भने अब पाइप यति नै हो, यतिले पुग्छ भन्ने यहाँ चाहिँ अरू प्राविधिकहरू निस्किएकोले गर्दाखेरि यो ढिलो भएको कारण चाहिँ यहाँबाट बिजुली डुब्यो होइन।
अह अह
अब यसलाई चाहिने के गर्ने, डिजाइन गर्ने, म डिजाइनको यो प्राविधिकको सबै व्यवस्था गर्ने म, अरू चाहिँ यता अर्को फेरि प्राविधिक निस्केछ क्या।
तपाईँ ए अर्को
हजुर, त्यो भएकोले गर्दा अरूभन्दा पनि म पढ्ने कलेजमा चाहिँ ऊ मास्टर भएको भएदेखि मैले अझै राम्रो सिक्नु पाउँथ्यो कि जस्तो लाग्यो क्या।
अब त झर्दैन।
त्यो मान्छे चाहिँ यहाँ मास्टर भइदियो क्या। त्यो भएकोले गर्दाखेरि अहिले यो चालु गर्नलाई ढिलो भयो, ढिलो भयो।
काम ढिलो भयो।
यतिखेर हामी चालु गरिसक्थ्यौँ र त्यो कनेक्सन पनि त्यहाँ भइसक्थ्यो
अह
नट
होइन। यसलाई पानी कति चाहिन्छ,
अह
त्यसरी गरिदिएको हो टाइममै
कति दिनुपर्छ भन्ने कुरो त हामीलाई थाहा छ। अरू यहाँ त्यसरी उ गरेर यसलाई चाहिँ अलिकति डिस्टर्ब गरिदिएको
घर आउँदैन कुनै नट
यसको नट छैन यसमा, कि यसको त्यो मुनि चिप्लो छ, यो मात्रै पस्किएको होइन, यहाँ अड्किरहेको छ।
यहाँ बुझेको छ होइन। र पनि अहिले चाहिँ हामीले अब यहाँ जसोतसो पाइपको टुक्रा टुक्री जोडेर
यति नै हो नट, यो त मात्रै नट,
बल्टहरू।
यसलाई चालु गर्नेवाला छ।
यति मात्रै बल्टै छैन।
अह
तर त्योभन्दा अगाडि चाहिँ हामीले यो पाइपमा के छ भन्ने कुरा चाहिँ
एकछिन एकछिन।
के छ के?
सफा गर्नु पऱ्यो होइन।
ओहो,
त्यो सफा गर्ने क्रममा चाहिँ अब हामीले डाइरेक्ट यसमा कनेक्सन गरिराख्यो भने डाइनीमा फेरि उत्पादन सुरु गर्छ। जब उत्पादन सुरु गरेपछि हाम्रो यहाँ केबल वायरिङ पनि कनेक्सन गरिसकेका छैन।
अब केही काम छ यसमा?
अर्को कुरो के छ भने हाम्रो यहाँ सबै सामान चाहिँ तयारीमा छैन।
डुबिरहेको छैन। यो सबै चाहिन्छ है।
छैन।
त्यो भएकोले गर्दा चाहिँ अहिले यो फिता निकालेर डिस्कनेक्ट गरिदिएको छ। अब यहाँको चाहिँ हामीले यो लगभग 3 दिन 4 दिन है, 4 दिनभित्रमा सहित हामी चालु गरिसक्छौँ।
भनेपछि 4 दिनपछि चाहिँ यो पार्कमा यहीँको पानीले उत्पादन भएको बिजुली चलाउन पाइयो।
उत्पादन भएको उसले चाहिँ यहाँ बत्ती बाल्ने, बत्ती हजुर त्यो।
त्यो चाहिँ हामीले गर्दैछौँ।
जस्तै यो ओपनिङ भएपछि केही समय चल्यो, त्यसपछि पुरै बन्दैछ होइन? अघिल्लो साल
पोहोरको साल चाहिँ यही अब त्यो बाढीले गर्दाखेरि हामीले नै गर्नु पाएन, सञ्चालन गर्नु पाएन।
सञ्चालन भएन। सञ्चालन भएन। अँ
अब यो साल चाहिँ अब हामीले जसरी भए पनि चालु गरिराखौँ। अब आउने सालमा पनि जति पनि अब यो अब के भन्छ यो के अरे प्राकृतिक उसमा त हामी सक्दैनौँ।
अँ
त्यो भएकोले गर्दाखेरि अब हामी भएको मर्मत गर्नुपर्छ बिग्रेको खण्डमा, र चालु चाहिँ गर्दै गर्नुपर्छ त्यो चाहिँ।
अँ जस्तै नि यो पार्कमा अहिले हामी पनि देख्छौँ, यो डाइरेक्ट लाइन ल्याइएको छ, त्यसले पनि भोल्टेजमा अलिक समस्या आइरहेछ। के छ त, यसले पुरै पावर दिन्छ भन्ने छ कि कस्तो छ?
अनि यसमा यस्तो छ, तपाईँको हाम्रो कतिको एमसिबी एलसिबीहरू कतिको राखेको छ होइन, त्यो आधारमा पनि त्यसले चाहिँ कतिको पावर चाहिँ तानिरहेछ भनेर चाहिँ त्यसमा ऊ छ होइन, निर्भर छ।
अँ हो हो। उहुँ, उहुँ, उहुँ,
अब त्यसमा पनि यो स्टेबलाइजर पनि त्यो भोल्ट कन्ट्रोलको लागि राखेको छ यहाँ, तर त्यसले पनि अझ भएन भने अरू केही समस्या छ कि भनेर हामीले हेर्नुपर्छ।
बोरा हेरेको यहाँ छ
त्यो एउटै मात्रै समस्याको कारणले गर्दाखेरि त्यो हुँदैन।
र त यही यसमा
कुनै बेलामा हाम्रो कनेक्सनको कारणले पनि हुन्छ, कुनै बेलामा केबलको कारणले हुन्छ, विभिन्न कारण हुन्छ।
अँ हजुर।
त्यो भएकोले गर्दाखेरि त्यो चाहिँ के भयो, के भएर चाहिँ कमजोरी भएको छ भन्ने कुरा चाहिँ हामीले जब चेक गरिसकेपछि चाहिँ हामीले बुझ्छौँ।
अँ अँ जस्तै यो निर्माण गरिरहँदा हाम्रो तर्कजी एक्लै हुनुहुन्थ्यो, निकै कठिन, निकै दुःख बेहोर्नु पर्यो।
हजुर, 17 दिन बिमारी पनि भइयो
अहिले अब निकै दिन बिरामी पनि हुनुभयो र सफल पनि भयो। सफल परीक्षण भएपछि चाहिँ अलिकति सञ्चालनमा भएन।
हजुर हजुर
त्यसपछि अहिले विशेष लौरे मामाहरू इन्डियन आर्मीहरूले
हजुर हजुर। इन्डियन एक्स आर्मीको अहिलेको चाहिँ योगदान उहाँहरूले रिपेयरको काममा चाहिँ उहाँहरू पुरै खटिरहनु भएछ।
अँ अँ
उहाँ चाहिँ एकजुट भएर 101 चाहिँ उहाँहरूको यस्तो जोरदार उसमा चाहिँ काम भइरहेछ।
अँ अँ
जस उहाँहरूको यो मेहनतले, श्रमले पक्कै पनि अब यसपालिको यो रिपेयरिङ काम, मर्मत काम हुन्छ र उहाँहरूबाट हामी यहाँ अब फेरि सुचारू गर्छौँ।
भनेपछि जे होस् उहाँहरूको साथ सपोर्ट त छँदैछ, तर बिचमा अलिकति होइन इन्जिनियर अर्को परिदिएछ होइन, मेन इन्जिनियर तपाईँ पर्नुभयो, काम ढिलाइ चाहिँ त्यही कारणले मात्रै भइरहेछ, नभए
हजुर, त्यही भएर यहाँ, त्यही भएर चाहिँ यहाँ, हजुर, त्यही भएर चाहिँ यहाँ के भयो भने हजुर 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 हजुर।
बिचमा घुसपेट भइदियो क्या उहाँको जग्गामा चाहिँ। खास इन्जिनियर त उहाँको नेतृत्व त उहाँकैबाट हो, मुख्य त अब हाम्रो मेयर साहब हो होइन, र प्राविधिक भनेको त उहाँै सर हो नि त। उहाँको अन्डरमा उहाँले सुरु गर्नुभएको, उहाँलाई त अब हामीले धेरै पहिलाबाट चिन्छौँ नि होइन।
उहाँलै सुरु गर्नुभएको यो। अँ हो,
कोका पनि पक्का कोका वानहरू सक्सेस गराउनु भनेको उहाँ तर्क सरको पनि ठुलो हात हो नि त।
उहाँको पनि छ। हो।
त्यसले गर्दा उहाँ हामी राम्ररी चिन्छौँ। अलिकति अलिकति बिचमा के भइदियो भने अन्डरस्ट्यान्डिङ भइदियो होइन एकअर्कामा।
अँ अँ
अब उहाँले जो भन्नुभएको थियो यति पाइप चाहिन्छ र यति पाइप तानेर चाहिँ यसरी तान्नु भन्नुभएको थियो होइन।
अँ
अनि उहाँ अलिकति बिचमा अस्वस्थ हुनुभयो।
अह
त्यसमा बिचमा के भयो भने अलिकति कोही अब नाम नलिउँ होला, उहाँले अर्कै तरिकाले लगाइदिएर हामी पनि असमझमा पऱ्यौँ क्या। अब उहाँले त्यसो भन्नुभएको छ, अर्कोले त्यसो भन्नुभएको छ, अनि त्यो चाहिँ बिचमा त्यस्तो भएकोले गर्दा अलिकति डिले भएको हो होइन।
ओहो। अँ
अब यो मेन अब यति इलेक्ट्रिकको काम रह्यो, इलेक्ट्रिक काम लगाएपछि हामी त पानी त अब भोलिदेखि नै चालु गर्न सकिहाल्छौँ नि। र अहिले यो सफाको होइन सर, यो पानी यहाँको भित्रको के अरे बालुवा बगाउनु चाहिँ पानी छोड्नु पनि सक्छौँ हामी होइन।
अह
अनि मेन अब पक्का कम्प्लिटली भने चाहिँ अब स्याटरडेमा हाम्रो प्लानिङ थियो होइन। र अब अघि सरसँग मैले सोधेको थिएँ ग्रिन टीमा मेरो साथीसँग, स्याटरडेमा हामीले यता गर्छौँ होला भनेर उहाँले के भन्नुभयो, अब श्रमदान मेन छ, यता जानुपर्छ होला भन्नुभएको छ।
अह
नत्र भने हामी स्याटरडेसम्म चाहिँ छोड्ने हाम्रो प्लानिङ छ होइन।
ए ए
अब यहाँको यो भाइले, हाम्रो भाइ आउनुभएको छ, उहाँ इलेक्ट्रिक भाइले आज र भोलिमा सक्नुभयो भने पर्सि त हामी खोल्न सक्छौँ।
अह भनेपछि माथि मुहानको केही समस्या छैन, सबै सिध्याउनु भयो तपाईँहरूले।
त्यसले गर्दाखेरि अब पाइप जोड्नु मात्र बाँकी छ होइन।
अह अह
ग्याबिङ त त्यो पाइप छोडेर पानी छोडेपछि पनि ग्याबिङ त पछि पनि लाउन सकिन्छ नि त, त्यसमा त कोही उयो छैन।
अह
पानी चाहिँ छोड्दै गरौँ, ग्याबिङ लगाउँदै गरौँ होइन, त्यसमा कोही उयो छैन।
अह
र मुख्य चिज चाहिँ के हो भने अब अलिकति बिचमा यो कारणले गर्दा ढिलो भयो होइन। तर सबभन्दा म चाहिँ के भन्न चाहन्छु भने म हाम्रो खास भिजन भनेको हाम्रो हर्क साम्पाङ सर हो, उहाँलाई साथ दिने हाम्रो तर्क सर हो।
उहुँ,
त्यसको पछाडि हामी भुपू होइन, भारतीय भुपूहरू चाहिँ अब हामी श्रमदाताको रूपमा चाहिँ उहाँले जो उहाँले आइडिया दिनुहुन्छ होइन, त्यस आधारमा चाहिँ हामीले अहिले गरिरहेको छौँ।
अँ
उहाँ पनि बिचरा होइन अस्वस्थ हुँदा पनि आइराखेर चाहिँ हामीलाई साथ दिइराख्नु भएको छ होइन।
उहुँ,
त्यही कारणले अलिकति ढिलो भएको, अब लगभग सक्दै आयौँ।
अह
अब आज पनि हामीले माथि गरिरहेछौँ।
अँ
र अब आउने दिनमा पनि हामीले जो विश्वास गरेर होइन, एउटा भारतीय भूपुलाई उहाँले विश्वास गरेर दिनुभयो। त्योभन्दा पहिले हामीले गोर्खा चौतारी पनि देखाइसकेको थियौँ होइन, भारतीय भूपू प्लस सिङ्गापुर र युकेले होइन।
अह अह
अहिले बिचमा पनि हामीलाई भनौँ न पर्सनली भारतीय भूपुलाई मात्र दिनुभयो, त्यसमा पनि हामी एकदम खुसी छौँ।
अह
उहाँको भिजन जो छ अब अरू बेला पनि मेयर साहबहरू थियो योभन्दा पहिला पनि, तर सबै भाइहरूले भुकुहरूले कसैले पनि साथ दिएन। अहिले चाहिँ किन हामीले साथ दिएको छैनौँ? उहाँको भिजन राम्रो छ होइन, जनता र देशको लागि उहाँले राम्रो काम गरिराख्नु भएको छ। त्यो हेरेर चाहिँ हामीले एउटा भिजन, उहाँको जो भिजन छ उहाँको भिजनप्रति चाहिँ हामी यसरी चाहिँ अगाडि बढेको र उहाँलाई साथ सपोर्ट दिएको हो। आउने दिनमा पनि उहाँलाई दिने नै छौँ होइन, अब पनि दिइ नै राख्नेछौँ। र अब भयो भने अझै पनि हाम्रो यही चाहना छ, एकपल्ट देश हाँक्ने उहाँ चाहिँ हाम्रो प्रधानमन्त्री हुनुपर्छ। अनि जति पनि यो देशलाई चाहिँ काया पलट्नु उहाँले चाहिँ सक्नुहुन्छ भन्ने हाम्रो पक्का यो धारणा पनि छ र सबैले सोच्नै पऱ्यो। यतिको उहाँ जतिको युवा शक्ति होइन, उहाँको जो उयो छ क्षमता उहाँसँग छ, त्यसले गर्दा चाहिँ उहाँलाई हामीले साथ सपोर्ट पनि दिनैपर्छ। किन उहाँ एउटा कलियुगको एउटा भनौँ न देवता भन्दा पनि विकल्प चाहिँ हो क्या उहाँ अहिलेको हालमा चाहिँ।
अह अह
त्यसले गर्दा उहाँको साथ सपोर्ट चाहिँ हामी सधैँभरि भुकुले दिइ नै राख्छौँ। अब हिजो पनि हामीले गऱ्यौँ, अस्ति पनि गऱ्यौँ, आज पनि गरिरहेको छौँ, अब भोलि पनि गर्छौँ कन्टिन्यू। हामी चाहिँ लगभग यो नसकिन्जेलसम्म अब कन्टिन्यू नै गर्छौँ होइन।
अह अह
मैले सबैसँग भनिसकेको छु, हिजै भनिसकेको छु, अस्ति नै भनिसकेको छु, जबसम्म सक्दैन हामी दसैँ ससैँ पनि छोडिदिउँ होइन। दसैँ पनि किन मानिराख्नु र देशको हालत हेर्ने भने अहिले जेनजीको हाम्रो भाइहरू बच्चाहरू होइन, भाइ त के पनि बच्चाहरू बिचरा, जेनजी भनेको मेरै छोरा अब 18 वर्षको छ होइन, अनि जेनजी भनेको त अब बच्चाहरू हो, यिनीहरू सहित भएकोले गर्दा दसैँ पनि लगभग मेरो फ्यामिलीले चाहिँ नमान्ने प्लानिङ पनि गरिसकेको छौँ।
अह
किन एउटा देशमा कतिको आमाहरू रोइरहेको होला होइन, देश परिवर्तन गर्दा उहाँको सम्झनाले पनि हामीले विशेष गरेर अस्ति त्यो छुट्टी भएको थियो संविधान दिवसको दिन, त्यो दिन पनि आएर हामीले श्रमदान गऱ्यौँ।
हो।
त्यही बच्चाहरूलाई चाहिँ जो जो शहीद भएको बच्चाहरू थियो तिनीहरूलाई सम्झेर त्यो दिन पनि हामीले त्यही श्रद्धाञ्जली दिँदै त्यहाँ हामीले श्रमदान पनि गऱ्यौँ। यसरी नै हामी लागि नै राख्नेछौँ र हर्क साम्पाङ सरलाई चाहिँ यसरी नै उहाँको जो नेतृत्व, उहाँको भिजन छ त्यसमा चाहिँ हामी उहाँलाई फलो गरेर उहाँको जो जो दिएको उहाँले टास्कहरू हामी जसरी पनि इमान्दारीको साथ निभाउँछौँ। लगभग हाम्रो काम 85% भनौँ न 90 नै भइसक्यो, अब 10% मात्र बाँकी छ। अब पानी छोड्नु, पानी छोडिसकेपछि चाहिँ लगभग अब चालु नै हुन्छ। यो चालु गरियो भने पनि 2-3 महिना भए पनि एउटा बिजुली अफिसलाई होइन हामीले पैसा तिर्नु परेन, एउटा श्रमबाट बनेको चिज यति यो संस्कृति पार्क चल्यो भने पनि धेरै राम्रो कुरो हो होइन, एउटा उदाहरणीय पनि छ।
अह अह
अब यो पनि उहाँको भिजन र हाम्रो तर्क सरकै उसबाट पहिला पनि पोहोर पनि बनेकै हो। अहिले त हामीले सिर्फ रिस्टार्ट जो जो बाढी पहिरोले बगाएकोले गर्दा हामीले रिस्टार्ट मात्रै गरेको त्यो मोहन खिचडीतिर होइन त तर्क सर। त्यसले गर्दा उहाँकै भिजन हो र हर्क सरकै हो ले गर्दा त्यो बनाएको, हामीले यसलाई रिस्टार्ट मात्र सञ्चालन गरेको र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पूर्ण निर्माण।
तर्क सरलाई यसरी नै आइदिइराख्नुहुन्छ, आज पनि आइदिनु भयो होइन। हामीले बोलाएको बेलामा उहाँले हामीसँग टचर भएर काम गरिराख्नु भएको छ र सम्पूर्णलाई म यही भन्न चाहन्छु, अब कन्टिन्यू छुट्टी नमान्ने, हामी भोलि पनि गर्ने पर्सि पनि गर्ने। स्याटरडे भनेको चाहिँ अब श्रमदान डे हो होइन, त्यसले गर्दा श्रमबार डे हो, त्यसले गर्दा सोमबार डे चाहिँ अब जान्छौँ नै, अरू ठाउँ जानै पर्छ। बाँकी चाहिँ कन्टिन्यू आज पनि गर्छौँ, आज त भइगयो, भोलि पनि गर्छौँ, पर्सि पनि गर्छौँ, हामी कन्टिन्यू नै गर्छौँ। अब जबसम्म फिनिसिङ हुँदैन लगभग 3-4 दिनभित्रमा हामीले सफल गर्छौँ।
ल हस्, हुन्छ। यता हाम्रो तर्क सरसँग फेरि जोडिन्छु म। अहिले पछिल्लो समय अलिकति यो पार्क बनिसकेपछि यो पार्कमा अलिकति लाइटको कमी भएको हो कि जस्तो फिल भइरहेछ, अलिकति बढाउन सकिन्छ यो उत्पादन भएपछि के छ?
होइन, यसो छ, हामीले दुइटैलाई मर्ज गर्ने भन्ने कुरा भएन, दुइटैलाई मर्ज गरेर चलाउने भन्ने कुरा चाहिँ भएन।
अँ
यसलाई चाहिँ चेन्ज ओभरको सिस्टमबाट चलाउनु पर्छ।
अँ
यताको यो हाइड्रो पावरबाट चलाइयो भने यो सञ्चालनमा आएको बेलामा चाहिँ यसकै मात्र चलाउनुपर्छ।
हो हो हो।
त्यता उताको चाहिँ हामीले त्यसलाई चाहिँ कटआउट गर्नुपर्छ।
उम्,
त्यो चाहिँ चेन्ज ओभरले गर्छ। त्यो चेन्ज ओभर हामीसँग छ, त्यो चेन्ज ओभर राखेपछि चाहिँ उताको चाहिँ त्यो गर्छौँ।
उम्, उम्,
यदि त्यो पावर नपुगेको छ भने क्षमता वृद्धिको लागि हामीले विभिन्न किसिम चेक गर्नुपर्छ। बा केबलको समस्या हो होइन, केबल डिफल्ट छ कि अब अरू स्विचहरूमा डिफल्ट छ कि एमसिबीहरू के छ कसो छ होइन, विभिन्न कारणले हुन्छ।
अह,
त्यो भएकोले गर्दाखेरि कनेक्सनको कारणले पनि हुन्छ र त्यो कारणले पनि यता विद्युत चाहिँ चाहे जति पावर यसले प्राप्त गर्न नसकेको होला कि, त्यो चाहिँ सबै चेक गरेर चाहिँ गर्नुपर्छ।
उम्,
र यहाँको अहिले माथिको जुन मेन स्विच हामीले हेऱ्यौँ, त्यो डिस्ट्रिब्युसन बोर्ड डिबी चाहिँ खासमा त्यहाँ राख्ने ठाउँ अलिकति भएन पनि, त्यसलाई चाहिँ अलिक असुरक्षित पनि भयो, करेन्ट पनि लाग्छ, त्यसरी गर्नु हुँदैन।
उम्, हो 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 हो। अँ,
त्यसलाई चाहिँ सुरक्षित तरिकाले एकदमै राम्रो तरिकाले त्यसलाई व्यवस्थित गरेर राख्नुपर्छ। त्यो चाहिँ अहिले त्यो अवस्थामा रहेछ।
उम्,
त्यसलाई पनि हामीले मेयर साहबलाई पनि म भनिदिन्छु होइन, र अरूले पनि त्यो विचार गरेर त्यो जानकारीमा ल्याउनुपर्छ। त्यो जुन डिबी राखेको छ माथि, त्यो डिबीलाई चाहिँ चेन्ज गर्नुपर्छ, अर्को ठाउँमा राख्नुपर्छ।
उम्,
किनभने केही ठाउँमा राखियो भने त्यो तरिकाले चाहिँ त्यहाँ पानी गएर फायर पनि भइराखेको रहेछ त्यहाँ, चिसोको कारणले गर्दा त्यो फायर भइरहेको छ र त्यो चाहिँ त्यसरी राख्नु हुँदैन।
हो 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 हो।
अनि त्यो तरिकाको प्रोटेक्सन पनि भएन, वेदर प्रुफ प्रोटेक्सन हुनुपर्छ त्यसमा, त्यो वेदर प्रुफ प्रोटेक्सन पनि होइन। त्यो भएकोले गर्दाखेरि त्यसलाई चाहिँ राम्रोसँगले मोडिफिकेसन गरेर ठाउँ पनि सुइटेबल ठाउँमा चाहिँ त्यो राख्नुपर्छ, त्यो अवस्था छ। र त्यो हामीले चाहिँ यसलाई चाहिने विद्युत चाहिँ कसरी चाहिँ कमी भएको छ भन्ने कुरा चाहिँ पहिले हामीले सबै चेक नगरिकन बुझ्न सक्दैनौँ, जान्न सक्दैनौँ।
त्यो स्टडी पनि गर्ने। हो हो।
यही कारणले हो रहेछ भन्ने कुरा चाहिँ बुझ्न सक्दैनौँ। अब हुनसक्छ यो स्टेबलाइजर हामी त्यसको लागि क्यापेबल छैन कि, स्टेबलाइजरको पनि हामीले त्यसको क्यापासिटी चेक गर्नुपर्छ होइन। सबै कुरो चेक गरिसकेपछि मात्रै हामीले भन्न सक्छौँ त्यो चाहिँ।
जस्तै अब यो दसैँ अथवा तिहारमा चाहिँ यो आफ्नै खोलाको उत्पादन यो पिको हाइड्रो प्रोजेक्ट होइन,
हजुर, यो चाहिँ लो हेड,
लोहेटले भनेपछि झिलिमिली हुने भयो श्रम संस्कृति पार्क चाहिँ।
हजुर हजुर, एकदमै त्यो चाहिँ हामीले सोच्दैछौँ, हेरौँ अब सकभर यहाँ पुलमा पनि बत्ती लाएर पुलमा पनि झिलिमिली पार्नु पाएदेखि राम्रो हुन्थ्यो जस्तो लागेको छ। बत्तीको लागि चाहिँ यो सबै पुग्छ, माथिसम्म पुग्छ, बत्तीको लागि चाहिँ पुग्छ।
बत्ती चाहिँ पुग्छ मजाले
यो मात्रै हामीलाई फाउन्टेनको यो जुन छ नि त्यसको लागि मात्रै हामीलाई चिन्ता छ, त्यसलाई चाहिँ कसरी कति पावर कन्ज्युम गर्दो रहेछ त्यसले भनेको चाहिँ त्यसलाई पुरा पुरा चेक गरेको छैन होइन।
फाउन्टेनको।
त्यो मोटरै हामीले देखेको छैन, हेरेको छैन कस्तो छ के छ होइन, त्यसले कति पावर खान्छ, अब यहाँको के कमी कमजोरी छ भन्ने कुरो त्यो हेरेपछि चाहिँ बात त्यसलाई पनि पुग्ने हो कि है, त्यो पनि हामीले हेरेपछि मात्रै थाहा पाउँछ।
पुग्यो भने त झनै राम्रो।
हजुर, झनै राम्रो। अनि आज मैले एकजना इलेक्ट्रिसियन भाइलाई पनि लिएर आएको छु, उहाँ चाहिँ यो काममा चाहिँ एकदम एक्सपर्ट हुनुहुन्छ क्या, त्यो भएकोले गर्दाखेरि उहाँलाई लिएर आएको छ।
ए ए ए
अब उहाँलाई नै यहाँ सबै देखाएर चाहिँ अब हामी सही ढङ्गबाट चाहिँ फेरि यसलाई चालु गर्ने काममा छौँ।
ल हस् हुन्छ, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
ल यसरी यहाँ काम हुँदैछ, लगभग 3-4 दिनमा नै यहाँको यो बत्ती बालिने कुरो जानकारी दिनुभएको छ हाम्रो तर्क मगर जस्तै इन्जिनियर हुनुहुन्छ।
माथि वाइरिङ गरेको छ नि, यहाँ यति वाइरिङ गरेको
यस्तो छ है त ल।
माथिलाई पनि पुग्छ। माथि त के अरे हाम्रो के भन्छ आराधना छ नि, त्यो सबैले पुग्छ। बत्तीको लागि त बत्ती र यो क्यामेराको लागि।